फेरि पनि म आज चाहिँ यहाँनिर लेबोङमा फिटनेस गाडीको बनाउन आइरहेको छु। अहिले चाहिँ हामीले एमभिआईलाई वेट गरिरहेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ फिलहाल यहाँ लेबोङमा छु है। यहाँनिर चाहिँ हाम्रो गाडीहरू छ हो। यहाँ चाहिँ अहिले यहाँनिर चाहिँ अब आफ्टरनुनै हुन्छ है प्रायः यहाँनिर। अनि हामी चाहिँ बिहानै आएर हाम्रो गाडी, मेरो गाडी चाहिँ सेकेन्डमा छ। अनि यसरी लाइन बस्दै जान्छ। म तपाईँलाई माथि देखाउँछु है, फिटनेस कसरी हुन्छ है, कहाँनिर गर्छ यहाँनिर लेबोङमा फिटनेस कहाँ हुन्छ, कसरी हुन्छ, सबै तपाईँलाई देखाउने छु। अहिले लाइन बाई लाइन गाडी राखेको हुन्छ है। एनुअली हामी यसरी आउनुपर्छ, हरेक साल चाहिँ रिन्युअल गर्नुपर्छ, किनभने फिटनेस फेल भयो भने चाहिँ फेरि यो चाहिँ कम्पनी खराब हो, बादमा फेरि हामीलाई पनि दिक्कत हुन्छ गाडी चलाउँदा है। यहाँ चाहिँ लेबोङ झन्डा, यो आर्मी क्याम्प। तल लेबोङ ग्राउन्ड चाहिँ यहाँ छ। यहाँ चाहिँ सानो पार्क रहेछ है, तपाईँहरूले सक्नुहुन्छ, मिनी पार्क, नानीहरू खेल्ने है। यहाँ चाहिँ अब अहिले फिटनेसको टाइम लाग्छ, त्यो भएर चाहिँ हल्का यहाँ हेरेको। को को चाहिँ आउनु भएको छ यहाँनिर? यहाँ चाहिँ तपाईँहरूले हल्का पिस एरिया छ यो चाहिँ है। अन्त अहिले तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर, किनभने फिटनेसमा धेरै टाइम लाग्छ, जहिले पनि हामी बस्नुपर्छ त्यसरी। अब यहाँ चट्टै बसेर चाहिँ तपाईँले आनन्दले इन्जोय गर्न सक्नुहुन्छ है। ल त म त पार्कबाट निक्लिसकेको छु। अब फेरि पर गाडी बाँकी छ है। यो चाहिँ मेन रोड लेबोङको माथि चिल्ड्रेन पार्क पनि सानो र अहिले चाहिँ एकदम त्यस्तो ग्रिनरी फ्लावरहरू छैन रहेछ यस्तो चाहिँ। ल त साथीहरू, फाइनली हामी चाहिँ पुगिसकेको छौँ। तल एकजना गुरुको दाजुको चाहिँ एउटा कहाँबाट पैसा आउनु थियो, त्यहाँबाट ट्रान्सफर गरेर मेरो एकाउन्टमा चाहिँ निकालेर चाहिँ जाँदैछु है। यहाँ यसरी लाइन हुन्छ यहाँनिर फिटनेसको, यहाँ दिनको लाइन छ पुरा। यसरी बसेको हुन्छ फिटनेस। मेरो गाडी चाहिँ उहीँ छ, ऊ हो। यसरी लाइनै बसेको हुन्छ अहिले। अझै कति लाइन लाग्छ लाग्छ नि। यहाँ क्रेनहरू आएको छ। यहाँ चाहिँ यसरी आइरहेको छु। अब चाहिँ लाइन मजाले अब आउनुहुन्छ है एमभिआई सर। त्यहाँदेखि हाम्रो चाहिँ यहाँ गुरुको चाहिँ सेकेन्डमा मेरो, यसरी अलिक छिटो आउनु चाहिँ यसरी लाइन लाग्छ। त्यहाँदेखि मेरो यस्तो हुँदैछ है। ए, गाडीमा बसेको छु अहिले। यहाँ चाहिँ एकजना चाहिँ गुरुको चाहिँ यहाँबाट चेन्ज। यो गुरुलाई चाहिँ मैले हेल्प गरिदिएको हल्का, उहाँको चाहिँ पैसा मेरोमा ट्रान्सफर गरेर चाहिँ मैले विथड्र गरिदिएको। यति त अब बन्छ नि त, उहाँले जिपे युज गर्नु हुँदैन रहेछ। अनि यो गाडी पनि बेच्नु हुँदो रहेछ है। डकुमेन्ट्स राम्रो रहेछ, 2012को। यहाँ चाहिँ चियाहरू पनि पाउँछ, चियाहरू पनि पाउँछ, त्यहाँ लन्चहरू पनि बेच्छ यहाँनिर। Lifting process.
यो पङ्गै बनाएको नि।
के को? माछाको?
यो तल पनि क्रेनमै गऱ्यो होला नि।
क्रेनले गर्छ नि।
के हो यो चाहिँ खास चाहिँ?
ट्याङ्की रहेछ पानीको।